नमस्कार दर्शकवृन्द, वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। माओवादी अध्यक्ष प्रचण्डलाई नचाहिएका प्रमुख सल्लाहकार हरिबोल गजुरेललाई व्यवस्थापनका लागि अझ ठाडो भाषामा भन्नुपर्दा थन्क्याउनका लागि मात्रै प्रचण्डले आफ्नो प्रमुख राजनीतिक सल्लाहकार बनाएका हुन् कि भन्ने आशंकालाई अहिले राजीनामा प्रसंगले जोड दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले नियुक्त भएको 10 महिनापछि गत मङ्सिर 20 गते सुटुक्क राजीनामा पत्र बुझाए। केही दिनसम्म गोप्य रहेको उनको राजीनामा 5 दिनपछि मात्रै सार्वजनिक भएको थियो। राजीनामा दिनुको कारणबारे गजुरेलले सरकारको कामकाजसँग नीतिगत रूपमा नरहेको बताएका छन्। तर कुन नीतिगत विषयमा सहमति रहेन भन्ने राजीनामा स्वीकृति भएपछि मात्र सार्वजनिक गर्ने उनको भनाइ छ। सुरुवात र अहिलेको प्रसंग हेर्दा सरकारको अवस्था के छ भन्ने देखिन्छ। पहिले हाम्रो भूमिकाले राम्रो भयो, तर अहिले राम्रो गर्ने वातावरण देखिएन। यसो हुँदा यहाँ बसिराख्न उपयुक्त लागेन, राजीनामा दिने निष्कर्षमा पुगे। स्वीकृति भएको छैन, भएपछि त्यसको विषयवस्तु बाहिर आइहाल्छ भन्ने गजुरेलको भनाइ छ। युक्रेनको हिरासतमा सिद्धार्थ ढकाल र विकास राई भन्छन्, सुरक्षित छौँ, रिहा हुन्छौँ कि हुँदैनौँ थाहा छैन। रुसी सेनामा भर्ना भएका थप 2 नेपाली नागरिक युक्रेनी सेनाको कब्जामा रहेको खुलेको छ। रुसी सेनामा भर्ना भई युक्रेन सेनाको कब्जामा रहेका काभ्रेका सिद्धार्थ ढकाल र मोरङको लेटाङका विकास राईको भिडियो स्रोतले प्राप्त गरेको छ। छुट्टा छुट्टै भिडियो सन्देशमा उनीहरूले आफू हालसम्म सुरक्षित भएको बताएका छन्। अहिले म युक्रेनको कस्टडीमा छु, आजको दिनसम्म राम्रै छ, सुरक्षित नै छु भनेर काभ्रेका सिद्धार्थ ढकालले भनेका छन्। म रिहा हुन्छु कि हुँदिन थाहा छैन, पछि के हुन्छ भनेर भन्न सकिँदैन, सकुशल नै हुन्छु होला। 3.5 मिनेटको भिडियो सन्देशमा उनले आफू पैसाको लागि रुसी सेनामा भर्ना भएर धेरै दुःख पाएको बताएका छन्। जोखिम भएकाले पैसाको लागि रुस सेनामा नआउन सबैलाई आग्रह समेत गरेका छन्। यहाँ धेरै गाह्रो छ, जिन्दगीको सवाल छ, जो जो यहाँ आउने सोचमा हुनुहुन्छ कृपया नआउनु होला, उनीहरू हामीलाई जङ्गली जनावर जस्तै दुर्व्यवहार गर्छन्। रुसी सेनामा भर्ना भएका आफ्ना केही साथीहरू मारिएको समेत खुलासा गरेका छन्। डेडिकेटेड महसुल विवाद लम्बिएसँगै सबै निर्णयकर्ता छन् उदासमा। भदौ 27 गते नेपाल विद्युत प्राधिकरणले उद्योगहरूलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइनको भुक्तानी महसुल चुक्ता गर्न 15 दिनको म्याद दिएको थियो। भुक्तानी महसुल नतिर्ने उद्योगहरूको विद्युत आपूर्ति बन्द गर्ने प्राधिकरणको चेतावनीपछि भदौ 25 गते नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको नेतृत्वमा महासंघ पदाधिकारी सहितको टोली प्रधानमन्त्री निवास बालुवाटार पुग्यो। प्रधानमन्त्रीले त्यहीँबाट प्राधिकरणका कर्मचारी निर्देशक कुलमान घिसिङलाई फोन लगाएर भने, तत्काल कुनै उद्योगहरूमा लाइन नकाट्नु। नेपालमा लोडसेडिङ हुने समयमा औद्योगिक प्रतिष्ठानहरू प्राधिकरणले सामान्य भन्दा 67% महँगो शुल्क लिएर 24 घण्टा नै बिजुली सुविधा दिन्थ्यो। त्यसका लागि डेडिकेटेड फिडर र ट्रङ्क लाइन जोडिएको हुन्थ्यो। प्राधिकरणका अनुसार समयमा भुक्तानी नगर्दा जरिवाना थपिँदै गएको र डेडिकेटेड फिडर र ट्रङ्क लाइनको भुक्तानी महसुल करिब 22 अर्ब रुपैयाँ पुगेको छ। अहिले डेडिकेटेड महसुल उद्योगीहरूका लागि पनि गलाको फन्दा जस्तो भइरहँदा यसको विवादलाई निरूपण गर्न सरकार र विद्युत प्राधिकरण निकै उदासी भएका छन्। प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउन किन सहमत छैनन् दलहरू? त्रिभुवन विश्वविद्यालय लगायत अधिकांश विश्वविद्यालयहरूमा दलगत हस्तक्षेप मुक्त गरौँ भन्दै आएका दलहरू नै कार्यान्वयनबाट पन्छिरहेका छन्। यसको अर्थात् उनीहरू आफैले प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति रहिरहने प्रणालीको निरन्तरताद्वारा पेश गरिरहेका छन्। नेपालमा धेरैजसो नेताहरूले दोहोऱ्याइरहने वाक्य हो, विश्वविद्यालयहरूलाई दलगत हस्तक्षेपबाट मुक्त गरौँ। समाजशास्त्री प्राध्यापक चैतन्य मिश्रको भाषामा भन्ने हो भने विश्वविद्यालयमा पार्टी पिच्छेका सेना खडा गर्न तिनै नेताहरूले योगदान गरेका छन्। पछिल्लो वर्ष मङ्सिरको आम चुनावका बेला भने यी दलहरूमध्ये कोहीले दलीय हस्तक्षेपरहित विश्वविद्यालयका लागि मौखिक मात्रै होइन लिखित प्रस्ताव नै गरे। घोषणापत्रमा काङ्ग्रेसले उल्लेख गरेको थियो, प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्था हटाउन तथा विश्वविद्यालयलाई स्वायत्त प्राज्ञिक संस्थाको रूपमा स्थापित गर्न आवश्यक कानुनी व्यवस्था गरिने बताएका थिए। शेखर गगनको बैठकमा सांसदहरूले भने, हामी आफैभित्र लडे देउबाको प्रतिरोध कसरी गर्ने? 70% शेखर दाईले जिम्मेवार लिनुपर्छ, 20% गगनजीले जिम्मेवार लिनुपर्छ र 10% हामी सांसदहरू जिम्मेवार बनौँ भनेका छन्। करिब एक वर्षपछि बसेको नेपाली काङ्ग्रेसको शेखर कोइराला गगन थापा पक्षको बैठकमा नेताहरूले समूहको एकतालाई लिएर चिन्ता गरेका छन्। समूह एकतर्फी नहुँदा सभापति शेरबहादुर देउवाका कदममा प्रतिवाद कमजोर भएको नेताहरूको निष्कर्ष छ। बुधबार काठमाडौँमा राखिएको बैठकमा शेखर गगन पक्षका पदाधिकारी केन्द्रीय सदस्य, सांसद, प्रदेश सभापति र 14औं महाधिवेशनका विभिन्न पदका उम्मेदवारी दिएका नेताहरू सहभागी थिए। बैठकमा बोल्ने नेताहरूले समूहभित्रका एकतामाथि चिन्ता समेत व्यक्त गरेका छन्। वैदेशिक रोजगारका नाममा युरोप पठाउने भन्दै भए धेरै ठगीका घटना। काठमाडौँको एक गार्मेन्ट उद्योगमा काम गर्ने एक युवक आफ्नो काम र कमाइबाट सन्तुष्ट नभएकाले उनी चिनजानको व्यक्ति मार्फत विदेश जाने तर्खर गर्न थाले। उनलाई पोर्चुगलमा डेलिभरी बोयको मासिक 1,16,000 रुपैयाँ तलब आउने, तर त्यहाँ जानको लागि 12 लाख खर्च लाग्ने बताइयो। नेपालमा जति दुःख गरे पनि कमाइ उस्तै देखेपछि राम्रो ठाउँमा राम्रै कमाइ होला भन्ने विश्वास गरे। त्यसपछि उनले कामको जानकारी दिने एक व्यक्तिलाई सुरुमा 4 लाख रुपैयाँ बुझाए। रकम लिने व्यक्तिले युनाइटेड अरब एमिरेट्स युएईको दुबई हुँदै पोर्चुगल पठाउने बताएका थिए। पैसा लिएपछि उनलाई आजभोलि भन्दै हप्तौँ दिनसम्म झुलाइयो। उनलाई 2 महिनासम्म विदेश नपठाएपछि पैसा लिने व्यक्ति एकाएक सम्पर्कविहीन भए। ती रकम लिने व्यक्तिले उनी जस्तै अन्य 8 जनासँग 4-4 लाख रुपैयाँ लिएर भागेछन्। सबै पीडित मिलेर उक्त व्यक्ति विरुद्ध प्रहरीमा उजुरी दिए, तर फेला परेका छैनन्। यस्तै काठमाडौँ लगायत नेपालका अन्य स्थानमा व्यक्ति वैदेशिक रोजगारमा जाने मनग्गे पैसा कमाउने सोचमा दिन प्रतिदिन ठगिरहेका छन्। Portugal, Poland, Romania, Malta, Croatia, Canada जस्ता देशहरूमा पठाउने भन्दै ठगी गर्ने क्रम बढेको प्रहरीको भनाइ छ। काठमाडौँ अपराध अनुसन्धान कार्यालयका अनुसार पछिल्लो 3 वर्षमा वैदेशिक रोजगार ठगीका 518वटा उजुरी परेका छन्, जसमध्ये आजसम्म 188 जना पक्राउ परेका छन्। सत्तारूढ गठबन्धन कुहिएको फल जस्तै हो भन्छन् केपी ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार धेरै नटिक्ने बताएका छन्। मध्य पहाडी सङ्कल्प यात्राका क्रममा भोजपुर पुगेका अध्यक्ष ओलीले सरकार असफल भइसकेको बताएका छन्। यो सरकार कुनै पनि हालतमा अगाडि बढ्न सक्ने अवस्थामा छैन, बढ्यो भने पनि देशका लागि दुर्भाग्य नै हुन्छ उनले भनेका छन्। यो सरकार टिकिरहे देशको अस्तित्वमै सङ्कट पर्ने ओलीको भनाइ छ। अहिलेको गठबन्धन धेरै चल्नेवाला छैन, टिक्नेवाला छैन, यो कुहिएको फल जस्तो हो, झारेन भने पनि आफै झर्छ उनले भनेका छन्। राजनीतिक विज्ञहरूले राष्ट्रिय सभामा पनि प्रिबजेट छलफल चलाउन सुझाव दिएका छन्। राष्ट्रिय सभाले आफ्नो नियमावली संशोधन गर्न गठन गरेको मस्यौदा समितिको बुधबार सिंहदरबारमा गरेको छलफलमा सरोकारवालाहरूले राष्ट्रिय सभामा पनि प्रिबजेट छलफल गर्न उपयुक्त रहने बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिले प्रिबजेट छलफल चलाउने गरेको छ, तर राष्ट्रिय सभामा प्रिबजेट छलफल हुने गरेको छैन। राष्ट्रिय सभामा प्रिबजेट छलफल गर्ने र वित्तीय क्षेत्र हेर्ने छुट्टै समिति राख्न वा हाल भइरहेकै कुनै समितिको कार्यक्षेत्र विस्तार गर्न विज्ञहरूले सुझाव दिएका छन्। बैंक र बीमाको कर विवादका मुद्दा अदालतमा भयो हेरेको हेरै। मर्जर तथा एक्विजिसनको बार्गेन पर्चेस गेन र एफपिओको कर विवादको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा हेरेको हेरै बसेको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल, सुषमालता माथेमा र कुमार रेग्मीको संवैधानिक इजलासमा यो मुद्दाको सुनवाई बुधबार नसकिएकाले हेरेको हेरै भएको छ। मुद्दाको अन्तिम सुनवाईको लागि बिहिबारको पेशी तोकिएको छ। जेठ 25 गते अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आर्थिक विधेयकमा मङ्सिरसम्म मर्जर तथा एक्विजिसनको बार्गेन पर्चेस गर्नलाई आएमा पनि कर दाखिला नभएको भए 2080 मङ्सिर मसान्तभित्र कर दाखिला गर्दा लाग्ने शुल्क तथा ब्याज छुट दिने घोषणा गरेको थियो। राप्रपाको पार्टी कार्यालय नभत्काउन सर्वोच्च अदालतको आदेश। उच्च अदालत पाटनले राष्ट्रिय प्रजातन्त्र पार्टी धुम्बाराही स्थित केन्द्रीय कार्यालयको भवन नभत्काउन काठमाडौँ महानगरपालिकाका नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू हरिप्रसाद पौडेल र पुरुषोत्तम ढकालको इजलासले भवन नभत्काउन आदेश दिएको हो। उसले प्रक्रिया पुर्याएर नक्सा पासका लागि निवेदन परेमा कानुन बमोजिम गर्नु भनी आदेश दिएको राप्रपाका तर्फबाट यो मुद्दामा बहस गरेका वरिष्ठ अधिवक्ता कानुन व्यवसायीले जानकारी दिएका हुन्। नेपाल विद्युत प्राधिकरणको हाइटेन्सन लाइन मुनि भवन बनाएको भन्दै महानगरपालिकाले गत साउन 12 गते भवन भत्काउन माइकिङ गरेको थियो। त्यसको 3 दिनपछि महानगरपालिकाको टोली डोजर लिएर पुगेको थियो। त्यतिबेला राप्रपाको कार्यकर्ता पनि प्रतिकार गर्ने उद्देश्यसहित भेला भएका थिए। जिल्ला प्रशासन कार्यालयको समन्वयमा त्यस दिन काठमाडौँ महानगरपालिकाको टोली डोजर नलगाई फिर्ता भएको थियो। त्यसपछि राप्रपालाई जग्गा दान गर्ने जग्गादाता कल्याणी राज भण्डारी र प्रभा चापागाईले आफ्नो जग्गामा बनेको भवन नभत्काउन माग गर्दै उच्च अदालत पाटनमा रिट दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै उच्च अदालतले भवन नभत्काउने आदेश दिएको हो। हस् त आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।